अहिले यो भिडियो बनाउनु।
माछा माछा माछा
ए आए आए बल्ल अब आउँछन्।
बल्ल बल्ल उनलाई ठुल्ठुला।
अब तिमीहरूको पालो हुन्छ।
ऊ आयो,
लिन त
ऊ आयो, आयो, एउटा ठुलो आयो।
पैसा दिउन भनेपछि ल्याऊ।
दिने हो पैसा। तिमीहरू ल्याउ न, तिमीहरू पनि
हामी धेरै बेर बस्ने होइन,
अब यति यति छँदैछ, त्यो किन किनेर ल्याउनु?
अनि त्यो यो हालेर हो।
कहाँ हिँड्ने हो?
एउटा घरमा जाने हौ।
कति ठुलो छ।
त्यहाँ तिमीहरू छौ भनेर पुगेर फर्केर आया हो। मलाई रिस उठ्यो।
हामीहरू ऊ माथि गएको थियौँ।
ऊ त्यहाँ थियो देख्नु।
यी यहाँ, यो यहाँ हेर, माछा हेर यहाँ।
हेर त गोपाल, मलाई भिडियो पठाइदिनु है।
यहाँ हेरेँ मैले।
यहाँ माछा
त्यति मात्रै छन् तर तिनीहरूलाई टोक्दैनन्।
टोक्छन्, सर्प हुन्छ यहाँ।
ल ल भयो, धेरै लामो नबनाउने।
सर्प त देखिन छैन।
Let's go. अघि एउटा मान्छेलाई तानेर खसाले रहेछ यहाँ माछाले। पर्छ।
त्यो गयो तिमीहरू।
मजा भयो, पछि आउला।
अनु एकछिन क्यामेरा देऊ न, ऊ देऊ न।
के चस्मा यहाँ छ।
ऊ कहाँ हाल्यौ तिमीले? फोटो खिचिदेऊ मेरो यहाँनिर, म यहीँ बस्छु।
ए खिच्देऊ त जाएको एक दुई फोटो।
आफ्नै धुनमा बिजी छ र कहाँबाट खिच्नु त?
मेरो चस्मा देऊ पहिला।
ए जया
यो
ल्याउ, लगाउ ल, छिटो खिच्देऊ हिँड्लो।
ओ मा, त्यो त के न
ल्याउ
झुटोमा जाउँ।
5 किलो त होला होला होइन?
होला।
5 किलो पुग्ला यार त्यो।
त्यहाँ यताबाट खिच्नु न, माछा छैन।
अनु आउनु, के आउनु?
6 किलो
6 किलो त पुग्दैन, 5 पुगे पुग गर्छ।
सपना कस्तो आइरह।
ओ मा,
यता फर्क्याउनु एकचोटि, पुरै पछाडिको आउँछ तिनटैको। अब यता फर्क्याउनु अलि माथि।
भर्खर आएको यिनीलाई त।
धार्मिक स्थल हो भट्जी यो, धार्मिक स्थल हो।
ल हाल तिमी, हामी गयो। यो चस्मा त देऊ फेरि फोटो नखिच्ने भयो। अब त
छिटो मात्रै आऊ।
वेदकोट नगरपालिका स्थित वेदकोट ताल।
पुगेर आयो तिमीहरू जाऊ भनेर।
अहिले हामी प्रदेश नम्बर 7 को कन्चनपुर जिल्ला स्थित वेदकोट नगरपालिका वेदकोट ताल धार्मिक हिसाबले एउटा पर्यटकीय स्थलमा छौँ र यो ताल हो। यो ताल अत्यन्तै लोकप्रिय रहेको छ। पहाडका बीचहरूमा रहेको यो ताल निकै नै ठुलो देख्न सक्छौँ हामी। यहाँ हजारौं व्यक्तिहरू यस स्थलमा रमाउन आउने गर्दछन्। सुरुमा हामीले देखाएको माछा यस तालको माछा हो। यहाँ माछा मार्न बन्देज रहेको छ। निकै नै ठुल्ठुला माछाहरू हामी यहाँ देख्न सक्छौँ। त्यही माछा अवलोकन गर्दै रमाइराखेका व्यक्तिहरूलाई हामी यहाँ देख्न सक्छौँ। यहाँ साना भाइहरू पनि हुनुहुन्छ, दुईजना भाइहरू। कहाँबाट आउनु भएको तपाईँहरू? धनगढी स्थित धनचौरीदेखि आउनु भएको छ भाइहरू। स्कुलबाट हो? पिकनिक, भैलीको पिकनिक हो यो? ए क्लबको होला है त्यस्तो भए। ए आमा समूह।
अहिले फेरि त सबलाई
पहाड निकै नै सुन्दर रहेको छ। हेर्नुहोस् यो पहाडहरू